देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मान्छे मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। यो सरकारको पाराले, लम्पसारवादी सरकारको पाराले सडक हामी तताउँछौँ। अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। लम्पसारवादीको पाराले अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। देशभक्त विद्यार्थी एकजुट हो, विद्यार्थी एकता जिन्दाबाद, नालायक सरकार राजीनामा दे।
नेपाली जनता कस्ता छन् भन्ने कुराको पाठ सिकाउनका निम्ति यो राष्ट्रवादी झन्डा बोकेर उपस्थित हुनुभएका आदरणीय साथीहरू, फेरि पनि राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालीले गरेको इतिहास छैन। म एउटा कुरा अनुरोध गर्न चाहन्छु, भारतमा जतिखेर भारत आफू अधीनस्थ थियो, साम्राज्यवादको अधीनस्थ थियो भारत, त्यतिखेर छ। त्यसो भएको कारणले अब भारतसँग एकचोटि मुकाबिला गर्ने दिनको सुरुवात भएको छ। अब भारतको दूतावास लैनचौरमा नेपाली तल्का लाग्नेछ। छ भने तपाईँ नेपालीहरूको यदि नेपाली जनताको प्रधानमन्त्री हुने कोसिस गर्नुहुन्छ भने तपाईँले भारतीयहरूलाई भन्नुपर्छ, नेपालको भारतीय दूतावास बन्द गर्ने आँट गर्नुहुन्छ कि गर्नुहुन्न? नेपाली दूतावास, भारतको दूतावास अब बन्द गर्नुपर्छ, किनभने अब सबै सन्धि सम्झौताहरू खारेज हुनेछन्। नेपालीहरू
आइरहेका छौँ, तपाईँहरूले देख्दै आउनुभएको छ। नेपालको राष्ट्रियतामा हाम्रो तराईका समतल भूभागहरूमा यो भारतीय विस्तारवादले जुन गिद्धे दृष्टि लगायो, यसकै इसारामा हाम्रो मातृपार्टीका अभियानहरू सञ्चालित भइरहँदाखेरि मधेसका धरतीपुत्रहरूले मधेसमा आफ्ना अभियानहरू लान नपाउने, नेपालका राष्ट्रिय झन्डाहरू नेपालको समतल भूमिमा जलाउने जुन किसिमको अभिप्रेत गर्ने काम यही भारतीय दूतावासको इसारामा भइरहेको थियो, तपाईँहरूले देख्नुभएको छ। एउटा केटो नेपाली माटोको रक्षाको निम्ति विदेशी प्रहरी, भारतीय प्रहरीको शिकार बन्नुपर्ने, त्यही माटोमा जन्मेको एउटा कपुत भारतीयहरूको इसारामा प्रधानमन्त्री बन्न लालित भएर लाग्नुपर्ने कस्तो विडम्बना छ। यसको हिसाब किताब सुदूरपश्चिम सुदूर पूर्व चाहे तराई पहाड हिमालका युवा विद्यार्थीले लिनेछन्। त्यो समय आएको छ। हामी भन्न चाहन्छौँ नेपालको सरकारलाई, भारतीयहरूले भारतीयसँग कूटनीतिक सम्बन्ध तत्काल तपाईँको चाहिँ खारेज गर्नुपर्छ। अब भारतीय पक्षलाई नेपालीहरूको हिजोको विरासत, यो नेपाल कहिले पनि यो उपनिवेश भएन। हाम्रा पुर्खा आफ्नो आवाज उठाउँदै गर्दा उसलाई
भारतीय राजदूतावासको छेउमा आयोजना गरिएको यो विरोध सभामा, यो विरोध स्वरूपको आन्दोलनमा ऐक्यबद्धता स्वरूप अथवा यो आन्दोलनलाई थप
चेतना हामी सम्पूर्ण नागरिकहरूमा हुनु छ। यो एउटा विद्यार्थीको मात्रै सवालको विषय होइन, यो सम्पूर्ण नेपाली जनताको विषय हो।
एउटा गोविन्द गौतममाथि गोली हानिरहेको छ भारतीय सरकारले, त्यो हामी सम्पूर्ण नेपालीमाथि धावा बोलेको हो। म एउटा प्रश्न गर्न चाहन्छु मोदी सरकारलाई, यदि तिम्रो भूमिमा एउटा भारतीय नागरिकलाई पाकिस्तानले एउटा गोली हानेको भए तिमीले के रवैया देखाउँथ्यौ? तिमीले के रवैया देखाउँथ्यौ होला? आवश्यक परे कति गोलाबारी गर्थ्यौ होला? आवश्यक परे त तिम्रा कूटनीतिक नियोगहरू बन्द गर्थ्यौ होला? यो लम्पसारवादी सरकारलाई म प्रश्न गर्न चाहन्छु, यो राष्ट्रियता भन्ने सानो र ठुलो हुँदैन। राष्ट्रियता भन्ने कदापि सानो र ठुलो हुँदैन। यो भूगोलको विषय होइन, यो स्वाभिमानको विषय हो। यो स्वाभिमानको विषय
कमजोर बनाउने प्रयास गर्ने हो, यहाँको राजनीतिक चलखेल गर्ने र यो देशमा अस्तित्व कायम गर्ने सन्दर्भमा अग्रसरता लिने हो भने हामीले भन्नै पर्छ, भन्न चाहन्छु अब यो लैचोर दूतावासबाट भारतीय राजदूतावास हटाउनु पर्छ। र अघि साथीहरूले भने जस्तै अब हामी भारतसँगको कुनै पनि खालको कूटनीतिक मर्यादा राख्न चाहन्नौँ। एउटा तपाईँहरूका बिचमा भन्न चाहन्छु, जब दुईटा दाजुभाइ हुन्छन्, जब कुनै एउटा भाइ सानो हुन्छ, सानो हुँदाखेरि स्वाभाविक रूपमा अलिकति केही सहयोग गर्ने कुरा, सहयोग माग्ने कुरा त्यो स्वाभाविक हुन सक्छ। तर समयको परिवर्तनसँगै सानो मान्छे पनि ठुलो हुन्छ र स्वाधीन हुन्छ, सबै हिसाबले स्वाभिमान हुन्छ। आज मैले अघि पनि भने, हामी आर्थिक हिसाबले विपन्न छौँ, समृद्ध छैनौँ, गरिब छौँ, पछाडि परेका छौँ। यसको मतलब हाम्रो स्वाधीनतालाई कुल्चेर, हाम्रो स्वाभिमानलाई हस्तक्षेप गरेर हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन। खबरदार, अघि साथीहरूले भने जस्तै वीर पुर्खाहरूका सन्तान हौ हामी। वीर पुर्खाहरूका सन्तान भएको हुनाले हाम्रो स्वतन्त्रताको रक्षा गर्ने, स्वाभिमानको रक्षा गर्ने कुरा हामीलाई आउँछ, अनेरास्ववियुलाई आउँछ। अहिले नेकपा एमाले मेची महाकाली राष्ट्रिय जागरण अभियानमा चलिरहेको छ। आज अनेरास्ववियु पनि सिंहको रूपमा त्यतै भइरहेको छ, तर पनि हामीले अहिले खबरदारी मात्रै गरेका छौँ। खबरदार भन्न चाहन्छु, यदि।